महिलाहरूले परम्परादेखि लगाउँदै आएका चोला, गामन, पटुकी, मुनेठो, सुता, हवेली लगायतका पहिरन लगाएर देउडा गायन हुनेछ। यसले कला, संस्कृति, पहिरनको संरक्षणमा टेवा पुग्ने विश्वास लिएको छ। सुदूरपश्चिमको पुरानो संस्कृतिलाई बचाउन र नयाँ पुस्तामा हस्तान्तरण गर्नका लागि कार्यक्रमको आयोजना गरिएको आयोजकले जनाएका छन्। पुरानो भेषभूषाको प्रदर्शनी सहित आयोजना गरिएको देउडाले सुदूरपश्चिमको लोक संस्कृतिको उजागर गरेको स्थानीय बताउँछन्। लोप हुन लागेका र लोप भइसकेका भेषभूषा तथा संस्कृतिको प्रदर्शनीले युवाहरूलाई समेत उत्साह थपेको छ। महिला देउडा प्रतियोगितामा डडेलधुरा जिल्लाका चारवटा टिमको सहभागिता रहेको छ। डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट।